हुन् गृहमन्त्री सुधन गुरुङ, जो कालो चस्मा, मास्क, टोपी र हाफ टी सर्ट लगाएर सर्वसाधारण नागरिककै भेषमा पर्साको सिर्सिया नाकामा स्थानीयसँग भलाकुसारी गरिरहेका छन्।
यहीँबाट राति गर्छ।
हो, यहीँबाट आएको। हो, यहाँ दिनमा 4 बजे भन्दा 3 बजे।
साइकल उठाउनु।
अभी वहाँ लागल बा सब ग्रुप रउआ लगने देखिए के वहाँ लागल बा। जाई तनका देर के बाद।
पाले पिल आउँछ थोरै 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 पाले पिल ल्याउनु।
हाँ। हाँ, तनका तनका पाले पाले एक हराक में छोड़ दी, एक बार हराक में छोड़ दी।
साइकल हुन्छ, 100वटा साइकल हुन्छ।
100 गो 200 गो जामा बा गाछी में।
एकैचोटि छोडिदिन्छ। अहिले पनि भइरहेछ।
हाँ, भइरहेछ त्यहाँ। अलिकति यहीँ बस्नुहोस्, शामतिर खालि हेर्नु ये कति साइकिल।
तिम्रो एकचोटि बाइकमा गएर सर आउनु।
सुरक्षा निकाय र स्थानीय प्रशासनलाई पत्तै नदिई सुटुक्क बारा र पर्साको सीमा छड्केमा निस्किएका गृहमन्त्री गुरुङको यो तस्बिर र भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशन सकेर चितवनबाट माडी ठोरी हुँदै उनी पर्सा र बाराका ग्रामीण नाकामा पुगेका थिए। शनिबार दिउँसो 1 बजेतिर वीरगञ्ज महानगरपालिकाको सिर्सिया पङ्टोका नाकामा गृहमन्त्री गुरुङ त्यहाँ पुग्दा खटिएका सुरक्षाकर्मी मात्र होइनन्, बारा र पर्साको जिल्ला प्रशासन तथा प्रहरी नेतृत्व समेत पूर्ण रूपमा बेखबर थियो। तर देशको गृह प्रशासनको कमान्डर यसरी नागरिकको भेषमा आफ्नो अगाडि उभिएको देखेपछि स्थानीयले सीमा क्षेत्रमा भइरहेको व्यतिथि र तस्करीको नालीबेली निर्धक्कसँग उकले। अनुगमनका क्रममा स्थानीय सुरेन्द्र शाहले गृहमन्त्रीलाई सीमा पारीको अवस्था देखाउँदै भने, अहिले पनि भारततर्फ 4वटा मोटरसाइकलमा तस्करीको सामान लोड गरेर राखिएको छ। तपाईँहरू यहाँबाट हिँडेपछि ती सामान बोकेका मोटरसाइकल सरासर भित्रिनेछन्। शाहको कुरा सुनेपछि गृहमन्त्री गुरुङले तत्कालै एकजनालाई भारततर्फ पठाएर वस्तुस्थिति बुझ्न लगाएका थिए। तस्करीको यो खेल यतिमा मात्र सीमित भएन। त्यहाँ उपस्थित अर्का स्थानीय मुकेश शाहले नाकामा जडान गरिएको सीसी क्यामेराको पोलतर्फ औँल्याउँदै गम्भीर आरोप लगाए। उनले सिधै भने, सशस्त्रको डीएसपीले तस्करलाई समात्दैन, उल्टै यही सीसी क्यामेराको आडमा तस्करी गराइन्छ। स्थानीयको यो कुरा सुनेपछि गृहमन्त्री गुरुङले प्रश्न गरे, सीसी क्यामेराको निगरानी कहाँबाट हुन्छ? जवाफमा स्थानीयले एकस्वरमा भने, सशस्त्रको क्याम्पबाट। सिर्सिया नाकाको सुरक्षा र निगरानीको जिम्मा सशस्त्र प्रहरीको बीओपी ट्राइपोर्टले हेर्दै आएको छ, जसको कमान्डर सशस्त्र प्रहरीका डीएसपी गोविन्द केसी हुन्। स्थानीयका अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई महिनावारी बुझाएर वीरगञ्जका अधिकांश तस्करले भारतबाट अवैध रूपमा माल सामान भित्र्याउने गरेका छन्। लोकरिझाइ र आक्रामक सुधारको सम्मिश्रण। जेनजी आन्दोलनबाट उदाएका युवा गृहमन्त्री सुधन गुरुङको यो कार्यशैली नयाँ भने होइन। भिआइपी संस्कृतिको अन्त्य गर्न आफै गाडी हाँकेर हिँड्ने, सडकको जाम खुलाउन आफै ओर्लिने र पुराना संवेदनशील फाइलहरू खोल्ने दृढता देखाएर उनले आम नागरिकमा एक खालको आशा जगाएका छन्। तर सुरक्षा निकायलाई पूर्व जानकारी नै नदिई गरिएको यो सीमा छड्केले उनको स्टन्ट र सुरक्षा संवेदनशीलता माथिको असंवेदनशीलतालाई फेरि एकपटक बहसको केन्द्रमा ल्याएको छ। आलोचकहरू यसलाई बलिउड चलचित्र नायकको शैली वा सस्ता पपुलिजम लोकरिझाइ भन्छन्, तर सीमा क्षेत्रमा भुइँ मान्छेका लागि भने आफ्नो गुनासो सिधै गृहमन्त्रीसम्म पुर्याउने एउटा सुनौलो अवसर बन्यो। अब गुरुङले कस्तो कदम चाल्लान्? नाकामा पुगेर सर्वसाधारणको गुनासो सुनेका र आफ्नै आँखाले बेथिति निहालेका गृहमन्त्री गुरुङका अगाडि अब केवल सस्तो वाहवाहीमा रमाउने वा ठोस कदम चाल्ने दुईवटा विकल्प छन्। स्थानीयले सिधै कमान्डर डीएसपी माथि नै औँला उठाइसकेको अवस्थामा गृह मन्त्रालयले चाल्ने सम्भावित कदमलाई यसरी हेर्न सकिन्छ। विभागीय छानबिन र कारबाही। सीसी क्यामेराकै आडमा तस्करी हुने गरेको र सुरक्षाकर्मीकै मिलेमत रहेको गम्भीर आरोप लागेपछि गृहमन्त्रीले तत्काल सशस्त्र प्रहरी बल र नेपाल प्रहरी प्रधान कार्यालय मार्फत सो क्षेत्रका कमान्डरमाथि छानबिन समिति गठन गर्न सक्छन्। दोषी पाइएमा कमान्डरलाई जिम्मेवारीबाट हटाइने वा निलम्बन गर्ने सम्मको कडा कदम चालिन सक्छ। प्रविधिको दुरुपयोगमाथि नियन्त्रण। सीसी क्यामेराको फुटेज र निगरानीको प्रणालीलाई स्थानीय क्याम्पमा मात्र सीमित नराखी सिधै जिल्ला वा केन्द्रको कमान्डर सेन्टरसँग जोड्ने प्रविधि मैत्री सुधारको थालनी हुन सक्छ। सीमा सुरक्षा रणनीतिमा पुनरावलोकन। सप्लाई चेन ब्रेक गर्ने उद्घोष गरेका गृहमन्त्रीले सीमा नाकामा हुने महिनावारी असुली तन्त्रलाई भत्काउन सेटिङमा रहेका पुराना सुरक्षाकर्मीलाई एकैपटक हेरफेर मास ट्रान्सफर गर्ने सम्भावना छ। दिउँसो 3 बजेतिर सिर्सिया नाकाबाट फर्किएका गृहमन्त्री।
गुरुङको यो एक्सन केवल सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्ने र हाइप कमाउने माध्यम मात्र बन्छ कि सीमा क्षेत्रको विकृति सुधार्ने प्रस्थान बिन्दु, त्यो भने हेर्न बाँकी नै छ। यदि उनले आफ्नो कानले सुनेका स्थानीयका गुनासा र सुरक्षाकर्मीको मिलेमतमाथि निर्मम भएर कानुनी र संस्थागत कारबाही अघि बढायो भने मात्र यो छड्के अनुगमनले सार्थकता पाउनेछ। अन्यथा यो पनि विगतका मन्त्रीका स्टन्टको जस्तै अर्को एउटा सामाजिक सञ्जालको फन्डामै सीमित हुनेछ।